रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
पहिला त कमसेकम यो हो समस्या भन्ने थाहा हुन्थ्यो, योपालि त मलाई त समस्या के हो भन्ने पनि बुझ्न समय लाग्यो क्या, होइन? सरकारी निकायबाट स्वीकृति लिएर सेन्सर पास भएर चलचित्र रिलिजको सङ्घारमा आइपुगे पछाडि पनि रोकिन सक्छ भनेदेखि त यसले के इक्जाम्पल सेट गर्छ त? योपालि बोल्न पनि नमिल्ने अवस्था भयो। बोलेको खण्डमा एउटै मात्र शक्ति थियो, एउटा निरीह जनताको एउटै मात्र शक्ति हुन्छ भोकल। डेमोक्रेसीले दिएको हामीलाई अधिकार पनि त्यही नै हो, सशक्त आवाज उठाउन सक्ने क्यापासिटी। तर यस्तो आदेश आयो कि एउटा जनताले बोल्न पनि मिल्दैन थियो, त्यो पनि कुनै निकायको विरुद्धमा बोलिएको ठहरेर कारवाहीको भागीदार हुनपर्ने खालको अवस्था थियो। एउटा निमुखा जनताको शक्ति भनेकै आवाज थियो प्रजातन्त्रकोमा, त्यो पनि सायद युटिलाइज गर्न पाइएन, होइन, दुई दिन। त्यही भएर अहिलेलाई फिल्म चलचित्र हाम्रो एक्टर टेक वान रिलिज हुँदैछ भोलिबाट, यति मात्रै हो हाम्रो जानकारी। बाँकी चिज टेक्निकल पाटोहरू सल्भ भइसकेपछि फेरि एक दुई दिनमा बसौँला। वान्स अगेन धेरै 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 धन्यवाद सबैजनाको सपोर्टको लागि, जो जसले पनि सपोर्ट गर्नुभयो, जो जसले अवस्थालाई अझै धेरै क्रिटिकल बनाउनलाई भाइटल रोल खेल्नुभयो, विगतमा पनि खेल्नु भएको थियो, योपालि पनि खेल्नुभयो, त्यो चिज पनि हामीले मनन गरेका छौँ। त्यसको विषयमा कपल अफ डेजमा हामीहरू एकचोटि फेरि सल्लाह गर्छौँ समस्या के भएको भनेर चाहिँ। Thank you so much.
एउटा लास्ट Question, यही एक्टरको डिरेक्टरसँग अस्ति कुराकानी गर्दाखेरि चाहिँ भन्नुहुन्थ्यो कि भुवन केसीको पालामा यो जुन विवाद यो एउटै फिल्म के अरे दर्ता भएछ भनेर, के भन्नुहुन्छ यसमा?
Thank you. यस्तो मिल्ने नमिल्ने कुराहरू भनेको सल्लाहमा हो। हामीले पनि 50-60वटा लिस्ट हेर्दाखेरि चाहिँ तपाईँले पनि पाइसक्नु भएको छ त्यो लिस्ट। यो चाहिँ कमन प्र्याक्टिस हो, होइन? नियमभन्दा पनि माथि कमन प्र्याक्टिसेस हुन्छ होला। सरकारले बनाउने नियम चाहिँ समाजलाई चाहिएको अनुरूप हुन्छ, होइन? कुनै समुदायमा बहुविवाह पनि अलाउ छ, कुनै समुदायमा छैन। इन्डियाभित्रको कुरा गर्ने भने नेपालमा एउटै नियम कानुन लाग्ला, इन्डियाभित्र यो कम्युनिटीमा यो प्र्याक्टिस ठिक छ भने विवाहको उमेर पनि फरक फरक छ एउटै देशभित्र, होइन? त्यो कम्युनिटीको लागि नियम बन्ने हो नि त, होइन? हाम्रो नियम सबैलाई लागु हुन्छ भन्ने छैन। सायद त्यो नाम पनि कमन प्र्याक्टिसमा जे थियो त्यही अनुरूप विकास बोर्डले गर्नुभयो होला। कुनै पनि विवाद थियो भनेदेखि चाहिँ विकास बोर्डमा निवेदन परिसकेपछि विकास बोर्डको भूमिका पहल हुन्थ्यो होला। दर्ता हामी प्रक्रियागत हिसाबले सही भयौँ, व्यवहारिक हिसाबले के भयो थाहा छैन, प्रक्रियागत हिसाबले सही छौँ भन्ने लाग्छ आजको दिनमा पनि, होइन? भोलि अब सहमति भइसकेपछि यो विषयलाई कोट्याउनु भन्दा पनि अहिलेलाई जे भयो बिर्स्यौँ, आगामी दिनमा यस्तो समस्या कसैले पनि भोग्न नपरोस्। र अघि राजनले भने जस्तो सङ्घ संस्थाको भूमिका के त, होइन? चलचित्र सङ्घ, हलहरूको सङ्घले आएर हामीले यस्तो सुन्यौँ, हामी रोक्छौँ भन्ने निर्णय गर्नुभयो, होइन? उहाँहरूलाई त कसैले पनि निवेदन हाल्न जाल्न परेको थिएन, न उहाँहरूलाई आधिकारिक जानकारी थियो, न विकास बोर्डमा थियो। न्युजमा आएको चिजलाई उहाँहरूले मानेर आफूले एक्सन लिनुभयो। निर्माता सङ्घको, निर्देशक सङ्घको या अरू कुनै कुनै पनि सङ्घको चाहिँ हामीलाई केही जानकारी नै आएको छैन, हामीलाई कतैबाट निवेदनै आएको छैन भन्नुहुन्छ। एक्सन लिनको लागि निवेदन नै चाहिने हो कि के हो भन्ने तात्पर्य हो सायद राजनको, होइन? चलचित्र सङ्घले आफै एक्टिभ भएर गर्यो, सही गर्यो गलत गर्यो पछाडिको कुरा हो, होइन? अरू सङ्घ संस्थालाई चाहिँ हामीमाथि हारगुहार गर्न आएन भन्दै गर्दाखेरि चाहिँ अलिकति सुहाउँदो लागिरहेको छैन। तर त्यो आजको प्रमुख विषय होइन। प्रमुख विषय भोलिबाट रिलिज हुँदैछ, न्याय गर्नु नै छ एक्टर टेक वानलाई भनेदेखि भोलिबाट हलमा हेरेर फिल्मको प्रपर रेस्पोन्स हुन्छ नि, समीक्षा नै कुरा गर्दा नि फिल्म यस्तो लाग्यो भनेर भनिदिनु हुने नै सबैभन्दा ठुलो न्याय हुनेछ। Thank you.
जस्तो एउटा कुरा, जस्तो प्रोड्युसर साहब र डाइरेक्टर साहबलाई, जस्तो एक्टर टेक वान, जस्तो त्यहाँ त्यो मुद्दामा पनि भन्ने छ, एक्टर टेक वान चाहिँ जति बेला तपाईँले।
सायद कुनै मान्छेलाई चाहिँ लाग्यो कि यो फिल्ममा मेरो कथा चोरी भएको छ अनि यसमा मेरो कथा छ भन्ने एकदमै मलाई शङ्का छ भनेर कसैले जाहेरी दिएको भरमा चाहिँ यो रिलिज रोक्नु, पहिला कथा हेरौँ अनि त्यस पछाडि चाहिँ हामीहरू निर्णय गरौँला भन्यो भने त्यो 10 दिन के हुन्छ त, हलले कसरी रियाक्ट गर्छ, यसमा मेजर भूमिका विवेक भन्ने चिज पनि हुन्छ। विवेकको प्रयोग भएको छैन, कहाँ कहाँबाट विवेकको प्रयोग भएन त्यो पछि समीक्षा गरौँला, तर विवेक भन्ने चिज चाहिँ प्रयोग भएको छैन धेरै ठाउँमा, होइन? अनि निर्णय गर्दा धेरै चिजको निर्णयमा विवेक प्रयोग भएको छैन। अब म एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको बेला त समस्या के हो पनि भन्न सक्छ। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने हो, होइन? रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्क्योल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो, होइन? तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो, होइन? आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। दुई चार दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा मिडियाको तर्फबाट, अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो justice for actor take one भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खुल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिले त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू दुई चार दिनमा अलिकति शान्त दिमागले सोचौँ।
खुसी थिएँ म यत्रो वर्षपछि एउटा सपना फाइनली पुरा हुँदैछ भनेर। अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त म पनि नम नै भएँ, के भनौँ के भनौँ। म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन, त्यसको लागि क्षमा माग्दछु। तर त्यही अहिले नै होला मैले इमोसन्स फुल्ली त्यो गरेँ, रिलिज गरेको, किनकि अहिले हामी सहमतिमा आइसक्यौँ, अब फिल्म रिलिज हुँदैछ भनेर थाहा भइसक्यो। सो अहिले अलिक रिलिभ छौँ हामी, हाम्रो टिम सबै रिलिभ भएर बल्ल खान पिउन सकेको होला आज बिहान मात्रै। सो त्यही नै हो, एकदम यो यस्तो कुरा चाहिँ नयाँ आर्टिस्टलाई मात्रै होइन, कसैले पनि भोग्नु नपरोस् भन्ने आशा राख्छु। म धेरै बोल्न चाहिनँ किनकि म अलि इमोसनल मान्छे हो, अलि इमोसनल हुन्छु होला। तर पास्ट फ्यु डेज म र मेरो टिम जुन मोमेन्टमा हामी जस्तो फेस गऱ्यौँ नि, त्यो चाहिँ धेरै नै गाह्रो भयो। अब म त यो फिल्म क्षेत्रमा बल्ल बल्ल पाइला टेक्दै थिएँ र टेक्नु अगाडि नै यस्तो सिचुएसन, यस्तो मुद्दा आइपर्दा चाहिँ म अलिकति होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर, के चाहिँ रहेछ यो इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलि इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो, भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम एकदम रिलिफ छौँ। होपफुली सबैजनाले आएर सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
उपस्थितिको लागि धेरै धेरै धन्यवाद। खासै अब भन्नुपर्ने चिजहरू त्यही नै हो। हाम्रो आजको यो प्रेस मिट भनेको चाहिँ भोलिबाट फिल्म रिलिज हुँदैछ, फाइनली देशव्यापी वर्ल्ड वाइड रिलिज हुँदैछ भन्ने कुरा हो। विगतका कुराहरू अब अहिले गरेर खासै फाइदा पनि छैन, सहमति भइसकेको छ, त्यही नै राम्रो कुरा हो। अडियन्सले फिल्मप्रति देखाउनु भएको चासो, फिल्म इन्डस्ट्रीबाट सबैजनाबाट पाएको साथ सपोर्ट चाहिँ हामीहरूले मनन गरेका छौँ। आगामी दिनमा यो चलचित्रको मेकिङ या रिलिजको क्रममा भएका त्रुटि या कुनै पनि खालका समस्याहरूलाई आगामी दिनमा हामी सबैजनाको लागि लेसन लर्निङ नै हो। यो हामीहरूले चाहिँ सिक्ने कुरा हो। भोलिबाट फिल्म रिलिज हुँदैछ, भोलि एक दुई दिनपछि फेरि हामीहरू अर्को एउटा प्रेस मिट गरेर एउटा समीक्षात्मक यो इन्टरेक्सन गरौँला। आजको यो प्रेस मिट चाहिँ सिम्पली भोलिबाट फिल्म रिलिज हुँदैछ भन्ने जानकारीको लागि मात्रै हो। सायद आज हामीले धेरै चिजहरू हजुरको क्युरियोसिटीलाई समाधान गर्न सक्दैनौँ होला, तर विगतका दुई रात, तिन रात दुई दिन चाहिँ एकदमै तनावग्रस्त रूपमा बित्यो। यो चाहिँ जानी नजानी अन्जानमा समस्यामा या टेक्निकली विधा चाहे जेसुकै कारणले भए पनि यो देशमा काम गरेर खान अलिक गाह्रै छ भन्ने कुराको चाहिँ एकदमै ज्वलन्त उदाहरणको रूपमा भयो। विगतका प्रोजेक्टहरूमा पनि एकदमै बोल्न बाध्य बनाएर मात्रै बोलेको थिएँ।
अलि थोरै इमोसनल पनि भइरहेछु म। अब 2-3 दिनदेखि, विगत 3-4 दिनदेखि थोरै स्ट्रेसमा कुदिरहेको पनि थिएँ। म मात्रै होइन, सम्पूर्ण तपाईँहरूले पनि यो विषयलाई चाहिँ अलिकति सिरियसली लिएर कभरेजहरू पनि गरिराख्नु भएको थियो र भरपुर एक्टर टेक वानको लागि चाहिँ शुभेच्छा प्रकट गर्नुभएको थियो। त्यसको लागि म एकदमै कृतज्ञ छु, धन्यवाद भन्न चाहन्छु तपाईँ सबैजनालाई। यो खासमा हामीले माघ 16 गतेदेखि सिनेमा रिलिज गर्नुपर्ने दुई दुईवटा विधा थियो।
त्यो बिचमा चाहिँ अब हामीलाई अब यो किसिमको रिजल्टहरू आउँछ भन्ने त्यति ज्ञान पनि थिएन र यो होला भन्ने कुरा अहिलेसम्मको प्रचलनमा पनि थिएन। जसअनुरूप हामीले चाहिँ के गरेका थियौँ भने हामीलाई चाहिँ के थियो भने चलचित्र विकास बोर्डमा नाम दर्ता भइसकेपछि र चलचित्र विकास बोर्डबाट त्यो अनुमति लिइसकेपछि सेन्सर गरिसकेपछि सिनेमा हलहरूमा सहज रूपले प्रदर्शन हुन्छ भन्ने जुन हामीलाई जानकारी थियो, त्यो चिजमा चाहिँ अलिकति भइदिएन। हामीले सेन्सर पनि लिएका थियौँ, अनुमति पनि लिएका थियौँ, तर हाम्रा अर्का मित्र एक्टरका निर्माताज्यूहरूले चाहिँ हामीहरूलाई चाहिँ थोरै यो विषयमा चाहिँ यो नाम एउटै पर्न गयो, यो चाहिँ तपाईँहरूबाट चाहिँ हामीहरूलाई चाहिँ यो चिजको चाहिँ सुनवाई भएन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी यो विषयमा चाहिँ हामी अदालत पुग्नु परेको हो। तर मार्केटिङमा हेर्दै जाँदाखेरि, रिभ्यूहरू हेर्दाखेरि र सिनेमा बनेको देख्दाखेरि हामीलाई पनि एउटा चाहिँ के रियलाइजेसन भयो भने यतिको बनेको सिनेमा अथवा यतिको राम्रो बनेको सिनेमालाई चाहिँ हामीले अरू धेरै क्षति बनाउनु हुँदैन। त्यसर्थले गर्दाखेरि तपाईँको एक्टर टेक वान तपाईँहरूको नै रह्यो र हाम्रो एक्टर हाम्रै रह्यो। त्यसैले तपाईँहरू निर्बाध तरिकाले सिनेमा रिलिज गर्नुहोस् र यो बिचमा पर्न गएको असुविधाको लागि हामी पनि यसको लागि हामी पनि सरी भन्न चाहन्छौँ र हामी पनि तपाईँहरूको फिल्मलाई सपोर्ट गर्छौँ र एक्टर टेक वानलाई चाहिँ भोलिदेखि निर्बाध रूपमा चल्ने वातावरण हामी सिर्जना गर्छौँ भनेर चाहिँ आज बिहान बसियो र यो किसिमको चाहिँ सहमति भयो। त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै यो चिजलाई चाहिँ जसले मिडियाको साथीहरूबाट अनि हाम्रो चाहिँ मोहन सरबाट जुन तरिकाको चाहिँ समन्वय भयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभएका पत्रकारहरूमध्येका ज्येष्ठ पत्रकार हुनुहुन्छ डब्बु छेत्री दाई, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you so much.
Moti sir केही बोल्ने? थोरै आफ्नो कुरा क्वेसन आएपछि।
केही आयो, क्वेसन आयो भने।
ओके, निर्देशकज्यूको कुरा अलिकति सुनौँ, त्यसपछि प्रदीपजी, दिव्याजी, त्यसपछि क्वेसन एन्सरमा जाउँला।
फर्स्टली त thank you so much, सबैजना एउटा व्यस्त स्केड्युलको बावजुद पनि आइदिनु भएको छ। अनि म आज खासै बोल्ने मुडमा चाहिँ छैन। एउटा यो 2-3 दिन जसरी म एउटा जुन फेजबाट गुज्रेको छु, अब मेरो यो पहिलो फिल्म हो एज ए डिरेक्टर, तर पहिलो फिल्ममा मैले यति धेरै कम्प्लिकेसन्सहरू फेस गर्छु भनेर त मैले सोचेको पनि थिएन। अब म के बोल्ने, अब मेरो एउटा एज ए डिरेक्टर एउटा राम्रो सिनेमा बनाउनु चाहिँ मेरो फर्स्ट कर्तव्य हो र त्यो साथसाथै सिनेमालाई सिनेमा घरसम्म पनि राम्रोसँग ल्याउनु पनि अर्को जिम्मेवारी हो। तर त्यो कुरामा अब के के भयो त्यो मलाई पनि थाहा छैन। म यो 2-3 दिन जुन मेन्टल ट्रमाबाट गुज्रेको छु, कतै एउटा यत्रो 3-4 वर्ष इन्भेस्ट गरेर देखेको सपना कतै बिग्रिन्छ कि भत्किन्छ कि भन्ने एउटा जुन सोचले म ग्रसित भएको छु, यो 3-4 दिन मेरो लागि बहुत पीडादायी भयो, त्यो म एक्सप्रेस गर्न पनि सक्दैन। अब यहाँसम्म आइपुग्दाखेरि मेरो फिल्म फ्रेटर्निटीबाट जति पनि जसले मलाई सपोर्ट गर्नुभएको छ, हाम्रो सिनेमा एक्टर टेक मलाई सपोर्ट गर्नुभएको छ, म उहाँहरूलाई यहीँबाट नै एकदमै thank you so much भन्न चाहन्छु। इफ उहाँहरूको सपोर्ट, मिडियाको सपोर्ट नभइदिएको भए त मैले हिजो बेलुकासम्ममा त म अब यो इन्डस्ट्रीमा नेक्स्ट टाइम चाहिँ सिनेमा बनाउँदैन है, this is my last film पनि मैले डिसाइड गरिसकेको थिएँ। किन भन्दाखेरि त्यो एउटा त्यो मान्छे मेन्टल प्रेसरमा गइसके पछाडि धेरै कुराहरू हुँदो रहेछ। तर एउटा धन मलाई खुसी के लाग्यो भन्दाखेरि मेरो सिनेमाको मान्छेहरू, सिनेमाको साथीहरू, सिनेमाको अग्रजहरू सबैजनाले यति सपोर्ट गर्नुभयो, फेसबुकमा लेखिदिनु भएको छ, बोलिदिनु भएको छ, साथै मिडियाले पनि यति सपोर्ट गरिदिनु भएको छ, यो सिनेमा चाहिँ रोक्नु हुन्थेन है, यो सिनेमा चाहिँ रोक्नु हुँदैन, यो चाहिँ गलत निर्णय भनेर सबै मिडियाको साथीहरूले लेखिदिनु भएको छ। त्यसको लागि पनि म मिडियाको साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र फिल्म फ्रेटर्निटीबाट, फिल्म इन्डस्ट्रीबाट हरेक इच एन्ड एभ्री इन्डिभिजुअल व्यक्तिहरूलाई पनि म thank you भन्न चाहन्छु। उहाँहरूको सपोर्टले गर्दा नै आज हामी प्रेस मिट राख्न सफल भएका छौँ, नत्र मैले यो प्रेस मिट पनि नगरौँ भन्ने मुडमा गएको थिएँ। र त्यो मेन्टल ट्रमा भइसकेपछि धेरै कुरा उ गर्दो रहेछ, डर त्रास मैले बल्ल फिल गर्दैछु के रहेछ त त्यो कुरा। अनि अर्को मलाई सबैभन्दा दुःख लागेको कुरा चाहिँ म आज यहीँबाट भन्छु, मैले नेपाली फिल्म इन्डस्ट्रीमा 7-8 वर्ष काम गर्ने दौरानमा निर्माता सङ्घ, निर्देशक सङ्घ र अनेक सङ्घहरू पनि छन् भन्ने मैले सुनेको थिएँ। तर एउटा फिल्म प्रिमियर गरेर मलाई लाग्छ कतिपय साथी के अरे कतिपय त्यो सङ्घका व्यक्तित्वहरू त प्रिमियरमा पनि आउनुभएको थियो होला I guess. यदि एउटा प्रिमियर भएको सिनेमा, सेन्सर सर्टिफिकेट पास भइसकेको सिनेमा भोलि रिलिज हुन्छ भन्ने सिनेमा आज बेलुका सिनेमा रोकिँदा पनि आधिकारिक त्यो सङ्घहरूबाट एउटा पनि प्रेस विज्ञप्ति नआउनु, एउटा पनि सिम्पेथी नआउनु, यो जस्तो दुःखलाग्दो कुरा, यो जस्तो लाजको मर्नु कुरा चाहिँ मैले कुनै पनि देखेन। नेपाली सिनेमा इन्डस्ट्रीको यो सङ्घले चाहिँ कहीँ लाग्दैन भन्ने कुरा चाहिँ मैले आज फिल गरेँ। मलाई यो बोल्नु मन चाहिँ थिएन, अलिकति आफ्नै फर्म प्याटर्नको सङ्घहरू हो, तर यो कुरा म आज किन बोल्दैछु भन्दाखेरि एउटा उहाँहरूले पनि सिनेमा बनाउनु भएको छ, एउटा सिनेमा बनाएर सिनेमा हलसम्म ल्याउँदाखेरि कति प्रेसर हुन्छ, कति ट्रमा हुन्छ, कति फाइनेन्सियल के अरे कुराहरूको प्रेसर हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। तर उहाँहरूले यति बुझ्दा बुझ्दै पनि, त्यति सचेत हुँदा हुँदै पनि एउटा एक्टर टेक वानलाई परेको यो समस्याप्रति उहाँहरूले एउटा विज्ञप्ति, एउटा सानो प्रेस रिलिज विज्ञप्ति रिलिज गर्ने सम्म पनि उहाँहरूले त्यो इम्पोर्टेन्स देख्नु भएन। म आज यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि मैले यो सिनेमा बनाउने क्रममा चाहिँ विकास बोर्डमा पेस गर्नुपर्छ भनेर निर्देशक समाजबाट कार्ड बनाएको थिएँ। अब म त्यो कार्ड कहिले रिन्युै गर्दैन। म यदि विकास बोर्डले निर्देशकको कार्ड चाहिन्छ सिनेमा बनाउन भन्छ भने म सिनेमा बनाउँदैन। म एउटा कुरा यो पनि भन्न चाहन्छु। अनि निर्माता सङ्घलाई पनि म हुन त यो मेरो म निर्माता होइन, मेरो निर्माताज्यूहरू पनि बोल्नुहुन्छ होला, तर एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि एउटा निर्माताको 4, 4.5, 5 करोड रुपियाँको लगानी लगाएर बनाएको सिनेमा रिलिज हुने सङ्घारमा आएर रोकिँदा पनि निर्माता सङ्घले एउटा प्रेस विज्ञप्ति जारी गर्नु पर्दैन? उहाँहरूको धर्म त्यही हो। उहाँहरू कुन हैसियतले निर्माता सङ्घको कुर्सीमा बस्नुहुन्छ क्या? उहाँहरूलाई लाज लाग्दैन बस्न? हुन त यो मेरो बोल्ने कुरा होइन, तर म आज अलिकति बढी टेन्सनमा पनि छु। एउटा सिनेमा रोकिएको छ, एउटा 3-4 वर्ष खर्च गरेको सिनेमा, 4, 4.5 करोड रुपियाँ इन्भेस्ट भएको सिनेमा, साथीहरूले पनि हेर्नुभएको छ सिनेमा प्रिमियरमा कति मिहिनेतले बनाइएको छ, कति दुःखले बनाएको छ। त्यो सिनेमा यति सहजै बनाए पनि होइन, तर त्यति दुःख गरेर एउटा अब म आफ्नो दर्शकहरूलाई, शुभचिन्तकहरूलाई देखाउन हामी सिनेमा हलमा लैजान्छु भन्दै गर्दाखेरि आएर अघिल्लो दिन राति सिनेमा रोकिँदाखेरि मलाई कस्तो भएको होला, यो कुरा मलाई लाग्छ सबैजनाले बुझ्नुहुन्छ। एउटा मिहिनेत गरेको चिज पुग्नुपर्ने ठाउँमा नपुग्दाखेरि जति पीडा धेरै हुन सक्दैन। यति हुँदा पनि हाम्रो सङ्घहरूबाट एउटा प्रेस विज्ञप्ति नआएको देख्दा चाहिँ मलाई बडो अचम्म लागेको छ, होइन? किन भन्दा यसरी सिनेमा इन्डस्ट्री कसरी अगाडि बढ्छ यदि हामीबिच एकबद्धता छैन, हामीबिच एक आपसमा सपोर्ट छैन। धन्न म मेरो सिनेमाको सबै अग्रजहरूलाई thank you भन्न चाहन्छु कि उहाँहरूको एउटा सिम्पेथीले, उहाँहरूको सपोर्टले आज हामी यहाँ बसेर प्रेस मिट गर्ने हैसियत राखेका छौँ।